सो अमाइलेज भनेको एउटा इन्जाइम हो, होइन? अब यो स्टार्च भनेको के हो? यो अमाइलेज भनेको कहाँ काम गर्छ भन्दाखेरि कार्बोहाइड्रेट ब्रेकडाउन गर्नको लागि चाहिन्छ। So amylase acts on carbohydrate. एमसिक्युजमा सोध्छ, कहाँ काम गर्छ यो? कार्बोहाइड्रेटमा। अब स्टार्च के हो? कार्बोहाइड्रेट हो। हो, कस्तो कार्बोहाइड्रेट हो? पोलिसेकेराइड हो, हो कि नै? पोलिसेकाराइड्स हो यो, हो। माल्टोज भनेको के हो? यो पनि कार्बोहाइड्रेट हो। यो भनेको डाइसेकेराइड हो। के हो? डाइसेकेराइड है। सो यो स्टार्च भन्ने चिजलाई टुक्राउनुको लागि अमाइलेज भन्ने इन्जाइम चाहिन्छ। यो अब स्टार्चलाई ब्रेकडाउन गर्छ माल्टोजमा र यो माल्टोजलाई चाहिँ ब्रेकडाउन गर्छ। अब यो डाइसेक्राइडलाई मोनोसेक्राइडमा गर्नु पर्यो, अनि बल्ल शरीरले एब्जर्प्सन गर्छ के, होइन? सबभन्दा स्मलेस्ट युनिट के हो कार्बोहाइड्रेटको? ग्लुकोज हो, हो कि नै? सो यो ग्लुकोज प्लस ग्लुकोजमा बनाउँछ यो माल्टोजलाई। यहाँ चाहिँ इन्जाइम के लाग्छ? माल्टेज। के रे? माल्टेज भन्ने इन्जाइम लाग्छ, बुझ्यो नि? हो। सो यो अमाइलेजको रोल भनेको यहाँ छ कि। सो यो यसको अब हामीले हेर्दाखेरि सोर्स के के रहेछ त अमाइलेजको भन्दाखेरि कहाँ कहाँबाट अमाइलेज प्रोडक्सन हुन्छ भन्दाखेरि एउटा प्यानक्रियाजबाट। कहाँबाट? प्यानक्रियाज, प्यानक्रियाटिक अमाइलेज भन्छ त्यसलाई। के भन्छ? प्यानक्रियाटिक अमाइलेज है, बुझ्यो नि? ल, अर्को भनेको स्यालिभरी ग्ल्यान्डले प्रोड्युस गर्छ। कसले प्रोड्युस गर्छ र? स्यालिभरी ग्ल्यान्डले पनि प्रोड्युस गर्छ है। त्यसलाई भन्छ स्यालिभरी अमाइलेज। त्यसलाई के भन्छ?
Salivary amylase.
Very good. त्यसको साथसाथै इन्टेस्टाइन, फ्यालोपियन ट्युब र युटेरसहरूले पनि थोरै मात्रामा यो इन्जाइम प्रड्युस गर्छ कि, बुझ्यो नि? सो अमाइलेजको दुईवटा आइसो इन्जाइम हुन्छ। कतिवटा आइसो इन्जाइम हुन्छ र? दुईवटा। एउटा यस टाइप भनेको स्यालिभरी ग्ल्यान्डले प्रड्युस गर्ने, एउटा पी टाइप भनेको प्यानक्रियाजले प्रड्युस गर्ने, बुझ्यो? सो कहिलेकाहीँ तपाईँले यो सोधिदिन सक्छ, अब प्यानक्रियाजमा समस्या भएर अमाइलेज बढेको हो कि स्यालिभरी ग्ल्यान्डमा समस्या भएर प्यानक्रियाज बढेको हो कि भन्ने कुरा हामीले चाहिँ यो एस टाइप र पी टाइप भनेर गर्न मिल्छ। इलेक्ट्रोफोरेसिसबाट छुट्टिन्छ। यो केबाट छुट्टिन्छ? इलेक्ट्रोफोरेसिस गर्नुपर्ने हुन्छ, बुझ्यो नि? हो। सो यो एस टाइप र पी टाइप भनेर हुन्छ भनेर बुझ्ने। सो हामीले थाहा छ यो अमाइलेज भनेको कुन टेस्ट के के फङ्सनभित्र पर्छ? प्यानक्रियाटिक फङ्सन टेस्ट। के अरे? प्यानक्रियाटिक है। मेजर भनेको यो चाहिँ जेनरली एक्युट प्यानक्रियाटाइटिसमा बढ्छ। केमा? एक्युट प्यानक्रियाटाइटिसमा है त, बुझ्यो? तर यो प्यानक्रियाटाइटिसको लागि भनेको चाहिँ स्पेसिफिक टेस्ट लाइपेज हो। कुन हो? Serum lipase. यो कुराहरू पनि थाहा हुनु पऱ्यो है। सेरम लाइपेज भनेको स्पेसिफिक टेस्ट हो, तर अमाइलेज पनि बढ्छ यसमा, ठिक छ? सो यो कुरा हामीले भयो सेपरेटेड बाई इलेक्ट्रोफोरेसिस। यो एस टाइप र पी टाइप केबाट गर्न सक्छौँ हामीले, भन त? इलेक्ट्रोफोरेसिस गरेर है। र यो जुन यस टाइप छ नि, यसको चाहिँ एकदमै फास्टेस्ट मोबिलिटी हुन्छ कि इलेक्ट्रिकल फिल्ड दियो भने इलेक्ट्रोफोरेसिसमा एकदम फास्ट मुभ हुन्छ कि as compare to the P type. त यस्तो कुराहरू तपाईँलाई चाहिँदैन, छोडिदिने, ठिक छ? ल, सो यसको मोलिकुलर वेट कति हुन्छ? 55,000देखि 57,000 डाल्टनसम्म यसको के हुन्छ? मोलिकुलर वेट हुन्छ। र यसको चाहिँ जेनरली एस्टिमेसन किन गर्छ? To rule out the acute pancreatitis. के को लागि गर्छ र भन? सुनिरहेको छ आवाज मेरो?
एक्युट पेनक्रियाटाइटिसको लागि।
भेरी गुड। र यो नन स्पेसिफिक टेस्ट हो फेरि एक्युट पेनक्रियाटाइटिसको लागि। स्पेसिफिक कुन हो? स्पेसिफिक लाइपेज हो। कुन हो?
लाइपेज।
लाइपेज। किन भन्दाखेरि यो 3देखि 5 दिनमा जस्तै पेनक्रियाटाइटिस भएको छ, अब त्यो अराउन्ड 3 टु 5 डेजमा फेरि नर्मल भइदिन्छ क्या लेभल चाहिँ, अमाइलेजको लेभल के भइदिन्छ? नर्मल भइदिन्छ क्या।
नर्मल।
So lipase is specific for pancreatitis. यो चाहिँ बुझ्नु पऱ्यो है, एमसिक्युजमा यो पनि सोधिरहेको हुन्छ। ल, सो यो थियो इन्ट्रोडक्सन टु अमाइलेज। र यो के हुन्छ नि भन्दाखेरि अब "Which of the following enzyme is excreted in urine" भनेर क्वेसनमा आइरहेको हुन्छ। अमाइलेज के हुन्छ? युरिनमा पनि आउन सक्छ है त। सो युरिनरी अमाइलेज पनि नाप्न मिल्छ है त, बुझ्यो नि? ल, अब एस्टिमेसन मेथड के के छ हाम्रो? मेथड थाहा हुनु पर्यो है अमाइलेजको एस्टिमेसन गर्ने। एउटा छ अमाइलोक्लास्टिक मेथड। के अरे?
Amylase clastic method.
अमाइलोक्लास्टिक method. यसमा चाहिँ के हुन्छ? कलर रिड्युस हुन्छ, रिडक्सन कलरलाई हामीले मेजर गर्ने हो, बुझ्यो? सो यो अमाइलोक्लास्टिक मेथड। अर्को हुन्छ स्याक्रोजेनिक मेथड। के अरे?
स्याक्रोजेनिक मेथड हो। सो नाम थाहा पाइराख्ने है, एमसिक्युजहरूमा सोध्छ अर्को प्रदेशको टेक्निसियनहरूलाई। स्याक्रोजेनिक मेथड भनेको formation of reducing sugar, maltose formation भएको थियो नि, होइन र? हो, त्यो कति माल्टोज प्रड्युस भइरहेछ त्यही मेजर गर्छ कि, त्यो भनेको स्याक्रोजेनिक मेथड हो, ठिक छ। ल, अर्को भनेको क्रोमोजेनिक मेथड है। अब यो भनेको इन्क्रिज इन कलर डाई भनेपछि डाई चाहिँ मेजर गर्छ, कति कलर प्रड्युस भयो त्यो मेजर गर्नु भनेको क्रोमोजेनिक, क्रोमोको मिनिङ कलर हुन्छ क्या, ठिक छ। एउटा यो भयो। अर्को हुन्छ कन्टिन्युस मोनिटरिङ मेथड। के हुन्छ अरे एउटा? कन्टिन्युस मोनिटरिङ मेथड है। यसमा चाहिँ हामीले ग्रुप अफ इन्जाइम युज गर्छौँ होइन, र यो अटोमेसन is required. यो चाहिँ जेनरली अटोमेटेड मेथडहरूबाट हामीले गरिरहेको हुन्छ है त। बुझ्यो नि? बुझ्यो कि बुझेन? बुझ्यो?
बुझेँ सर।
सर, अनि यो स्टार्च आयोडिन मेथड?
हो, त्यसैलाई भन्छ स्याक्रोजेनिक मेथड के। यो स्टार्च आयोडिन मेथड भनेको त्यही भनेको के हो? स्याक्रोजेनिक मेथड हो। बुझ्यो? ल, अहिले आउँछ प्रिन्सिपलमा। हामीले मोस्ट कमनली गर्ने भनेको स्टार्च आयोडिन मेथडबाट नै हो है त। बुझ्यो? So amylase is hydrolytic enzyme है। यो चाहिँ के हो? हाइड्रोलाइटिक इन्जाइम हो। हाइड्रोलेजेस थाहा छ नि? इन्जाइमको क्लास थाहा छ? इन्जाइमको क्लास छ नि पाँचवटा। सो हाइड्रोलेज ग्रुपमा पर्छ कि यो अमाइलेज। अनि यसले के कसलाई ब्रेकडाउन गर्छ अरे? Break the alpha 1,4 linkage of the starch. स्टार्चमा चाहिँ अल्फा 1,4 लिङ्केज हुन्छ कि, यसैलाई ब्रेकडाउन गर्छ कि। एकजना ब्रेकडाउन गरेर केमा कन्भर्ट गरिदिन्छ? माल्टोजमा। केमा? माल्टोजमा। हामीले सुरुमा कुरा गरिसक्यौँ। अब यसको प्रिन्सिपल हेरौँ है। अब यसको प्रिन्सिपल भनेको त्यही हो, हामीले कुन मेथडबाट गर्छौँ? स्टार्च आयोडिन मेथडबाट। कुनबाट? Starch iodine method. So हेर्नु त, starch iodine complex is acted by serum amylase yield maltose है, होइन, डेक्स्ट्रिन, फ्यु ग्लुकोज मोलिक्युल्स। अब के हुन्छ भन्दाखेरि यो स्टार्च आयोडिन कम्प्लेक्समा जस्तै सेरममा हाम्रो के छ? इन्जाइम छ। हामीले रिएजेन्टमा के छ हाम्रो? स्टार्च र आयोडिन छ। के छ? स्टार्च छ र आयोडिन छ, ठिक छ। अब के भयो? अब रिएजेन्टमा स्टार्च छ, सेरममा हामीले अमाइलेज छ, मिक्स गरिदियो भने के हुन्छ? त्यो अमाइलेजले त स्टार्चमाथि एक्ट गर्छ नि, होइन र? हामीले त्यही भनेको होइन, स्टार्चलाई ब्रेकडाउन गर्छ भनेर हो कि नै हो? अब यहाँ के गर्छ भन्दाखेरि स्टार्च आयोडिनलाई अमाइलेजले के गर्छ? ब्रेकडाउन गरिदिन्छ, हाइड्रोलाइज प्रोडक्ट बनाउँछ। हाइड्रोलाइज प्रोडक्टहरू के के छ? माल्टोज मेनली, त्यस्तै केही मात्रामा डेक्स्ट्रिन्स र फ्यु ग्लुकोज मोलिकुल्सहरू पनि बन्छ। बुझ्यो? बुझ्यो कि बुझेन?
बुझेँ सर।
हो, त्यो यो कुरा बुझ्नु पर्यो। त्यही अघि भनेकै रिएक्सन हो यो, hydrolyze product of starch iodine भनेर चाहिँ हामीले बुझ्ने। त्यो reduction in colour measure at 63 nanometer filter, 630 नानोमिटरको filter हामीले के गर्छौँ त? प्रयोग गर्छौँ, यसको जुन प्रोडक्ट आउँछ। बुझ्यो? सो यही हो कि स्टार्च आयोडिन भनेको ब्लू कलरको रिएजेन्ट हुन्छ। यो कस्तो कलरको हुन्छ? ब्लू कलरको, होइन? अब चाहिँ जेनरली हामीले चाहिँ के गरिदिन्छौँ? अब अमाइलेजको प्रेजेन्समा यो स्टार्चलाई ब्रेकडाउन गर्छ होइन, स्टार्चलाई ब्रेकडाउन गरिदिन्छ हाइड्रोलाइज माल्टोजमा के। अनि यो ब्रेकडाउन गर्दाखेरि त्यहाँ कलर रिडक्सन हुन्छ क्या, त्यही कलर हामीले के गर्छौँ? नाप्छौँ। त्यही कलर हामीले के गर्छौँ रे?
मेजर गर्छौँ।
मेजर गर्छौँ है। यही हो प्रिन्सिपल, सजिलो छ, ठिक छ। यसको नर्मल भ्यालु भनेको जेनरली 80देखि 180। एसयु भनेको सोमोगाई युनिट, के अरे?
सोमोगाई युनिट।
एसयु भनेको सोमोगाई युनिट है त, सोमोगाई युनिट पर डिएल। सो यो थाहा हुनु पर्यो तपाईँहरूलाई। अब सोमोगाई युनिट कहिले काहीँ सोधिरहेको हुन्छ होइन, सो याद हुनु पर्यो है। एउटा फोटो मैले खिचेको थिएँ त्यो गर्नको लागि। छोडिदिनु, मैले भेटिरहेको छु, भेट्यो भने पठाइदिन्छु। बुझ्यो नि? अब यो एक्ट गर्नको लागि एमाइलेजले यो 37 डिग्री सेन्टिग्रेडमा पिएच 7.2 हुनु पर्यो र कति मिनट राख्नु पर्यो? 15 मिनट। सो यो प्रोसिजरमा पनि यही लेख्ने हो तपाईँहरूले, बुझ्यो नि? बुझ्यो बुझेन? ल, नर्मल रेन्ज कति हुन्छ? 80देखि 180 सोमोगाई युनिट। ल, अब यसको प्रोसिजर कसरी गर्ने हेर त। प्रोसिजर गर्नको लागि दुईवटा टेस्ट ट्युब लिने। कतिवटा टेस्ट ट्युब लिने? दुईवटा। यो रिएजेन्ट भयो, अनि यो भनेको स्ट्यान्डर्ड र टेस्ट, ठिक छ? अनि अब त्यसमा चाहिँ बफर्ड स्टार्च सबस्ट्रेट भनेर आउँछ कि, ठिक छ? यो रिएजेन्ट हो, बफर स्टार्च सबस्ट्रेट भनेर भन्छ, स्टार्च सोल्युसन हुन्छ यसमा। यो 1 1 ml दुइटैमा राख्ने, ठिक छ? बुझ्यो नि? बुझ्यो बुझेन? बुझ्यो है?
बुझेँ सर।
त्यसपछि नर्मल सलाइन। नर्मल सलाइन चाहिँ हामी 0.1 ml केमा राख्छौँ? स्ट्यान्डर्डमा मात्रै, बुझ्यो? त्यसपछि सेरम राख्ने। अब सेरम भनेको 1:10 डाइल्युटेड भनेपछि हामीले नर्मल सलाइनमा सेरमलाई डाइल्युट गर्नु पऱ्यो 1:10को रेसियोमा, बुझ्यो नि? That means 1 ml serum लिने प्लस 9 ml के लिँदिने? के लिने?
रिएजेन्ट।
रिएजेन्ट लिने है। रिएजेन्ट भने नर्मल सलाइन लिने, डाइल्युट नर्मल सलाइनमा गर्ने है। डाइल्युटेड सेरमको मिनिङ त्यो हुन्छ, बुझ्यो नि? सेरमलाई डाइल्युट गर्नु पऱ्यो क्या, नत्र हाई कन्सन्ट्रेसन हुन्छ अनि रिएक्सन आउँदैन राम्रो। सो 1:10को डाइल्युटेड हामीले के लिन्छौँ? सेरम लिन्छौँ। सेरमलाई डाइल्युट गर्ने है, बुझ हो। त्यो भनेको कति लिनु पर्यो? 0.1 ml टेस्टमा हाल्ने, बुझ्यो? र यो हालिसके पछाडि इन्क्युबेट गर्ने 37 डिग्री सेन्टिग्रेडमा 15 मिनट। कति मिनट गर्नु पर्यो? 37मा 15 मिनट। अब 15 मिनट पछाडि चाहिँ हामीले 37 डिग्री सेन्टिग्रेडमा अनि बल्ल हामी के गर्छौँ? आयोडिन हाल्छौँ। के हाल्छौँ? आयोडिन। के 0.4 ml, 0.4 दुइटैमा हालिदिन्छौँ हो। अनि चाहिँ अब लास्टमा चाहिँ फेरि डिस्टिल वाटर हाल्छौँ डाइल्युट गर्नको लागि, बुझ्यो? अनि आयोडिन हालिसके पछाडि के हाल्छौँ? डिस्टिल वाटर 5 ml, 5 ml दुइटैमा, स्ट्यान्डर्ड र टेस्ट दुइटैमा हाल्छौँ, बुझ्यो? बुझ्यो बुझेन? र यो डिस्टिल वाटर हालेर मजाले मिक्स गर्ने र हामीले त्यसपछि अप्टिकल डेन्सिटी ओडी लिने 630 नानोमिटरमा, बुझ्यो बुझेन यो?
सर, त्यो सेरमको एकचोटि भनिदिनु न त्यो।
सेरमलाई डाइल्युट गर्नु पर्यो के।
सिरमलाई डाइल्युट गर्यो अनि त्यसपछि 0.1 ml लिने हो डाइल्युट गरेर चाहिँ।
अँ, डाइल्युट गर्ने होइन, 1:10को रेसियोमा डाइल्युट गरिदिने सेरमलाई, अनि त्यो डाइल्युटेड सेरम हाल्ने के टेस्टमा, बुझ्यो नि?
ए, बुझेँ सर, बुझेँ।
त्यो हो है त। र डिस्टिल वाटर दुइटैमा हालिदिने। हालिदिइसके पछाडि हामी के गर्छौँ? मिक्स वेल गर्छौँ र के अरे 630 नानोमिटरमा हामीले के गर्छौँ त? इन्क्युबेट गर्छौँ, बुझ्यो? बुझ्यो बुझेन? प्रोसिजर यो छ है यसको, यो गर्नुपर्छ, हामीले गरे हो। अब यो क्यालकुलेसन कसरी गर्ने? कन्सन्ट्रेसन अफ टेस्ट निकाल्नलाई एब्जर्भेन्स अफ स्ट्यान्डर्ड नाप्ने, एब्जर्भेन्स अफ टेस्ट नाप्ने होइन, स्ट्यान्डर्डबाट टेस्ट घटाउने अनि एब्जर्भेन्स स्ट्यान्डर्डले के गर्ने? भाग गरिदिने र इन्टु 800 SU per DL भन्छ, सोमोगाई युनिट पर डिएल इन्टु 800 गर्ने, बुझ्यो?
वाटरमा 5 ml मा 8 छ नि सर, त्यो के हो 8% भन्नाले?
के अरे?
त्यो डिस्टिल वाटरमा 5 ml।
त्यो यो मैले यो क्यालकुलेसन त्यो गर्नलाई निकालेको थिएँ, यो 800 कसरी आयो भनेर देखाउनलाई कि। त्यो छोडिदिनु, तपाईँहरूलाई पर्दैन त्यो, ठिक छ?
हस्।
बुझ्यो नि? ल, सो यसरी एब्जर्भेन्स अफ स्ट्यान्डर्ड नाप्ने, एब्जर्भेन्स अफ टेस्ट नाप्ने, स्ट्यान्डर्डबाट टेस्ट घटाइदिने र एब्जर्भेन्स अफ स्ट्यान्डर्ड डिभाइड गर्ने र इन्टु 800 गरिदिने, बुझ्यो? बुझ्यो नि? ल, सो यही हो क्यालकुलेसन, यो फर्मुला लेखिदिनु नि सक्यो। त्यस पछाडि अब यसको क्लिनिकल सिग्निफिकेन्स। क्लिनिकल सिग्निफिकेन्स भनेको के हुन्छ भन्दाखेरि सेरममा अमाइलेजको लेभल बढ्यो भने होइन ब्लडमा, त्यसलाई भन्छ हाइपर अमाइलेसेमिया। के भन्छ? हाइपर अमाइलेसेमिया, इन्क्रिज सेरम अमाइलेज है।
हाइपर अमाइलेज।
Very good. अब एक्युट पेन्क्रियाटाइटिसमा बढ्छ यो कति? More than 10 times upper limit of the normal। के नर्मल भ्यालु जति छ नि, हामीले कति भन्यो? 80देखि 180 हो। यसको 10 टाइम के बढ्छ त? अप्पर लिमिट भनेको 180 के, 180 इन्टु 10 भनेपछि 1800 जति चाहिँ आउँछ केमा? एक्युट पेन्क्रियाटाइटिसमा के, बुझ्यो नि?
सर, यसको युनिट चाहिँ सोमागाईमा मात्रै हुन्छ?
होइन, आयु पर लिटरमा पनि दिएर आउँछ है त।
इन्टरनेसनल युनिट
आयु पर लिटरमा, इन्टरनेसनल युनिट पर लिटर है। ल, इन्टरनेसनल युनिट पर लिटरमा अप टु 96 हुन्छ। कति हुन्छ?
Up to
आयु पर लिटर है, यो पनि लेख्नु। ल, सो के केमा बढ्ने भयो? एक्युट पेन्क्रियाटाइटिसमा सबभन्दा धेरै है, more than 10 times of upper limit। अर्को मम्स। मम्स भनेको स्यालिभरी ग्ल्यान्डको इन्फ्लामेसन हो कि। सो हामीले थाहा छ, स्यालिभरी एमाइलेज त त्यहाँबाट पनि प्रड्युस हुन्छ। सो त्यसको इन्फेक्सन छ भने त्यहाँ पनि के हुनसक्छ? बढ्न सक्छ। अर्को प्यारोटाइटिस भनेको प्यारोटिड ग्ल्यान्डको इन्फ्लामेसन, त्यहाँबाट पनि बढ्ने भयो। क्रोनिक प्यान्क्रियाटाइटिसमा पनि बढ्छ, डायबेटिक केटोएसिडोसिस, त्यसपछि रिड्युस रेनल क्लियरेन्स है, होइन? राम्ररी हाम्रो किडनीले काम गरेको छैन भने, त्यस्तो गर्ने छ भने अमाइलेज बढिदिन्छ कि। र इन्टेस्टाइनल पर्फोरेसन, हामीले भन्यौँ नि, केही मात्रामा इन्टेस्टाइनबाट पनि के भइरहेको हुन्छ? रिलिज भइरहेको हुन्छ अमाइलेज। सो इन्टेस्टाइनल पर्फोरेसनको केसेसहरूमा पनि बढ्न सक्छ। ल, अर्को हुन्छ एउटा म्याक्रो अमाइलोसेमिया। के अरे? एमएसिआरओ, macro amylasemia. Amylase forms a complex with immunoglobulin. यो तपाईँहरूको लेभलमा चाहिँदैन, छोडिदिनु, तपाईँहरू फेरि बुझ्दैन यो, बुझ्यो नि? के हुन्छ, अमाइलेज गएर इम्युनोग्लोबुलिनसँग बाइन्ड गरिदिन्छ र त्यसपछि किडनीबाट चाहिँ फिल्ट्रेट हुनै सक्दैन, ठुलो मोलिकुल बनाइदिन्छ क्या। हामीले भन्यो नि त, हामीले के भन्यो कि अमाइलेज किडनीले फिल्टर गरेर युरिनमा आउँछ भनेर, होइन, देख्न सकिन्छ भनेर हो। अनि यसले के गर्यो भन्दाखेरि इम्युनोग्लोबुलिनसँग ठुलो कम्प्लेक्स बनाइदिन्छ र जिएफआर चाहिँ घटाइदिन्छ कि। त्यो घटायो भने सेरम अमाइलेज बढा बढे गर्छ कि, बुझ्यो नि? सो त्यसलाई भन्छ म्याक्रो अमाइलोसिमिया भन्छ त्यसलाई। त्यो छोडिदिनु, तपाईँहरूको लेभलमा चाहिँदैन, सो यसलाई धेरै नगर्नु ल ल। र अमाइलेजले काम गर्नको लागि क्याल्सियम भन्ने आयन पनि, क्याल्सियम र क्लोराइड चाहिन्छ है, एक्टिभेटर हो, बुझ्यो नि? क्याल्सियम र क्लोराइड चाहिँ चाहिन्छ। सो यो है, यतिबाट चाहिँ सुन्नु होला। त्यस पछाडि सोमोगाई युनिट भनेको के हो? कहिलेकाहीँ define Somogyi unit, how do estimate serum amylase भनेर टेक्निसियनहरूलाई सोध्छ कि। सो सोमोगाई युनिट भनेको amount of amylase required to hydrolyze 5 mg of starch under the assay condition. Assay condition के हो? त्यही हो, 37मा 15 मिनट, पिएच 7.2, बुझ्यो नि? ल, सो हेर्नु त, हामीले के भनेको थियौँ? स्टार्चलाई अमाइलेजले, होइन, स्टार्चलाई अमाइलेजले केमा हाइड्रोलाइज गर्छ? विभिन्न चाहिँ प्रोडक्टहरूमा। जेनरली मानौँ हामीले मेजर भनेको माल्टोज, डेक्स्ट्रिन्सहरूमा, होइन? माल्टोज, डेक्स्ट्रिन्सहरू बनाउँछ हो। भनेपछि यो स्टार्चलाई यो प्रोडक्टमा कन्भर्ट गर्नको लागि कति अमाइलेज खपत भयो त, कति अमाइलेज चाहिन्छ त त्यसको ब्रेकडाउन गर्नको लागि, त्यसलाई नै हामी के भन्छौँ? सोमोगाई युनिट भन्छौँ। सो यो स्टार्च कति हुनु पर्यो? 5 एमजी है। 5 एमजी स्टार्चलाई बुझ्नु, यो एकदमै एसए कन्डिसन हो यो। 5 एमजी, सरी, 5 एमजी स्टार्चलाई कति अमाइलेज चाहिन्छ त यो ब्रेकडाउन गर्नको लागि? कति डिग्री सेन्टिग्रेडमा? 37 डिग्री सेन्टिग्रेडमा 15 मिनट र पिएच 7.2 हुनु पर्यो हो। यो एसए कन्डिसन्समा 5 ग्राम, सरी, 5 एमजी स्टार्चलाई कति अमाइलेज चाहिन्छ त? हो, त्यसलाई नै हामी के भन्छौँ त? त्यसलाई नै के भन्ने? सोमोगाई युनिट भन्ने, बुझ्यो? कहिलेकाहीँ डेफिनेसन सोध्छ है, यो चाहिँ याद गर्ने यो, बुझ्यो? सोमोगाई युनिट भनेको बुझ्यो नि?
बुझेँ सर।
सो यो थाहा हुनु पर्यो। त्यही भएर हामीले सुरुमा के गरेका छौँ? पहिला चाहिँ स्टार्च राख्यौँ, होइन, बफर स्टार्च दुइटैमा। त्यस पछाडि के हाल्यौँ? सेरम हाल्यौँ कि। अब के भयो? त्यो स्टार्चलाई ब्रेकडाउन गर्नलाई कति अमाइलेज चाहिन्छ भनेर त्यो हामीले निकाल्न सक्छौँ नि त अन्डर 50मा हो। अनि बल्ल हामीले के हाल्यौँ? बल्ल हामी के हाल्यौँ? आयोडिन हाल्यौँ के। अब आयोडिन हाल्दाखेरि स्टार्च र आयोडिनको कम्प्लेक्स बनाउँछ र कलर प्रड्युस हुन्छ के, बुझ्यो नि? त्यही हो प्रिन्सिपल के। यो माल्टोज भयो, होइन? माल्टोज बन्यो नि यो 37 डिग्री सेन्टिग्रेड 15 मिनट है त, बुझ्यो? अब यो बन्यो। अब प्लस यसमा अब आयोडिनले चाहिँ गराइदिन्छ। आयोडिन रिएक्सन गरायो भने स्टार्च आयोडिन कम्प्लेक्स बन्छ के। ल, सो यही हामीले प्रिन्सिपलमा चाहिँ त्यही प्रोसिजरमा पनि त्यही रिएजेन्टहरू छ, त्यसको काम के छ भनेर थाहा हुनु भइहाल्छ, यो हामीले बुझिसकेको छ। ल, अब यो फ्याक्टर 8 चाहिँ कसरी आएको हो, त्यो हामीले निकालेका छौँ क्या। यो एमाउन्ट अफ स्ट्यान्डर्ड हामीले कति हालेको थियौँ त्यहाँ? भन्नु न, भन्नु। ल, छोडिदिनु।
0.1 होइन?
0.1, तल पनि हाले नि त अरू। सो यो छोडिदिनु, यो तपाईँहरूको लेभलमा चाहिँदैन, यो पर्दैन। ल, यो मैले बुझ्नलाई यो 800 कसरी आयो, 800ले किन मल्टिप्लाई गर्नु पर्यो भनेर त्यो देखाएको छ कि है। सो यो चाहिँदैन। यहाँबाट चाहिने भनेको तपाईँलाई के के हो? इन्ट्रोडक्सन, अमाइलेज भनेको के हो, त्यस पछाडि प्रिन्सिपल के थाहा हुनु पर्यो?
Principal.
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 Procedure.
Procedure.
यो सोधेको छ है एकचोटि बागमतीमा टेक्निसियनलाई। त्यसपछि रिजल्ट।
रिजल्ट्स है। रिजल्ट्स भनेको क्यालकुलेसन हो कि। त्यसपछि नर्मल रेन्ज के थाहा हुनु पर्यो? Normal value.
Normal.
त्यसपछि इन्टरप्रिटेसन के थाहा हुनु पर्यो? इन्टरप्रिटेसन। इन्टरप्रिटेसनको मिनिङ हुन्छ क्लिनिकल सिग्निफिकेन्स। के र? Clinical significance.
Clinical significance.
र यसमा चाहिँ अब तपाईँले सोमोगाई युनिटको डेफिनेसन थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो? सोमोगाई युनिटको डेफिनेसन।
सोमोगाई युनिटको।
ल, सक्यो। बुझ्यो बुझ्यो नि यो? अब एक दुईपल्ट गर्नुहोस्, आउँछ। बुझ्यो? एक दुईचोटि गरेपछि आउँछ। ल ल, अब calibration curve construction for estimation of blood glucose। Calibration curve भनौँ, स्ट्यान्डर्ड कर्भ भनौँ, एउटै कुरा है फेरि। बुझ्यो नि? बुझ्यो नि? ल।
बुझेँ सर।
अब यसमा चाहिँ अब प्रिन्सिपल भनेको त्यही हो कि हामीले चाहिँ विभिन्न कन्सन्ट्रेसनको ग्लुकोजको सोल्युसन बनाउँछौँ र त्यसलाई चाहिँ त्यो कन्सन्ट्रेसन हामीले के अरे why एक्सिसमा राख्छौँ, होइन? यसरी why एक्सिसमा कन्सन्ट्रेसन अफ ग्लुकोजलाई एमजी पर डिएलको, होइन, विभिन्न कन्सन्ट्रेसन र त्यसलाई हामी चाहिँ केमा, त्यसको अब्जर्भेन्सलाई हामी एक्स एक्सिसमा राख्छौँ। केमा राख्छौँ? कन्सन्ट्रेसनलाई भनौँ भनौँ ग्लुकोजको विभिन्न चाहिँ कन्सन्ट्रेसनलाई हामीले why एक्सिसमा र त्यसको अप्टिकल डेन्सिटी एक्स एक्सिसमा राखेर एउटा जुन ग्राफिकल रिप्रेजेन्टेसन गर्छौँ, त्यसलाई नै हामी के भन्छौँ? स्ट्यान्डर्ड कर्भ भन्छौँ। के भन्छौँ? स्ट्यान्डर्ड कर्भ। बुझ्यो? स्ट्यान्डर्ड कर्भ भनेको त्यो हो। ल, सो त्यो प्रिन्सिपलमा त्यही भनेको छ है। यो गाह्रो लाग्छ भने अब फेरि म हेमोग्लोबिन पढाउँदाखेरि त्यहाँ सजिलो वाला छ, त्यही प्रिन्सिपल लेखिने भयो है त। ठिक छ। ल, अब यो बनाउनुको लागि तपाईँले के के चाहियो भन्दाखेरि ग्लुकोज स्ट्यान्डर्ड सोल्युसन चाहियो। के चाहियो अब? स्ट्यान्डर्ड। स्ट्यान्डर्ड भनेको नोन कन्सन्ट्रेसन भएको के, जस्तै 0, 50 mg, 100 mg, 150 mg, 200 mg। अब त्यसलाई तपाईँले 500सम्म पनि बनाउन सक्छ कि, एज your wish. 100 mg, 200 mg, 300 mg, 400 mg, 500 mg पनि गराउनु मिल्यो कि। सो एउटा नोन कन्सन्ट्रेसन थाहा हुनु पऱ्यो भन्न खोजेको। बुझ्यो नि? बुझ्यो बुझेन?
हजुर।
ल।
बुझेँ।
त्यस पछाडि के चाहियो? स्याम्पल चाहियो यसलाई, होइन, रिएक्सन गराउनलाई। अब ग्लुकोज एसे रिएजेन्ट भन्छ, रिएजेन्ट चाहियो पक्कै, होइन र? अब टेस्ट ट्युबहरू चाहियो, पिपेट, सेन्ट्रिफ्युज र ग्राफ पेपर, एकदमै ग्राफ पेपर, रुलर चाहियो यो देखाउनको लागि। प्रोसिजर अब हामीले कसरी गर्ने? पहिला प्रिपरेसन अफ ग्लुकोज स्ट्यान्डर्ड गर्ने। पहिला के गर्ने रे? ग्लुकोजको स्ट्यान्डर्ड बनाउने पहिला, ठिक छ? So prepare different concentration of glucose standard. For example, dissolve 50, 100, 150 and 200 mg of glucose in separate container with 100 ml phosphate buffer। बफरमा अथवा डिस्टिल वाटरमा बनाउँदा पनि भयो कि। जस्तै 50 एमजी बनाउनु पऱ्यो भने कसरी बनाउनुहुन्छ? एमजी पर डिएल 50 एमजी के लिने? ग्लुकोजको पाउडर लिने, होइन र? नन कन्सन्ट्रेसन भएको हो। र त्यसलाई कतिमा घुलाइदिने?
हजुर।
100मा, होइन र? यहाँ 100 भनेको छ, सो 100मा हामीले घुलाइदियौँ, ठिक छ? फेरि 100लाई पनि सेम गर्नु पर्यो, हो?
हजुर।
त्यस्तै 150। सो यो विभिन्न कन्सन्ट्रेसन पहिला बनाइहाल्ने छुट्टा छुट्टै टेस्ट ट्युबमा, ठिक छ? छुट्टा छुट्टै कन्टेनरमा भनौँ न, टेस्ट ट्युब भन्दा पनि ठुलो कन्टेनरमा अथवा टेस्ट ट्युबमा, लङ टेस्ट ट्युबमा छुट्टा छुट्टै बनाउने, बुझ्यो नि? र लेभल गरेर राख्ने, बुझ्यो? ल, अब त्यसपछि के गर्ने? प्रिपरेसन अफ रिएक्सन मिक्सर।
बुझेँ।
अब रिएक्सन मिक्सर बनाउने, पहिला ग्लुकोजको स्ट्यान्डर्ड बनाउने, त्यस पछाडि रिएक्सन मिक्सर बनाउने। अब यो बनाउनुको लागि हामीले कतिवटा छ हाम्रो त? एक, दुई, तिन, चार, होइन? यो चारवटा भयो र एउटा चाहिँ ब्ल्याङ्क भयो, होइन? हो नि?
हजुर।
एउटा ब्ल्याङ्क भयो र एउटा चाहिँ स्ट्यान्डर्ड भयो भनेपछि छवटा टेस्ट ट्युब लिनु पर्यो क्या। अब यो छवटा टेस्ट ट्युब लिने, होइन? छवटा टेस्ट ट्युब लिएर अनि त्यो हामीले त्यसलाई लेबल गरिदिने सबैलाई, 1, 2, 3, 4, 5, 6 भनेर। कसरी लेबल गर्न सकिन्छ र सबैमा 1 1 एमएल ग्लुकोजको रिएजेन्ट राखिदिने अब, ठिक छ? के राख्ने?
1 1 ml reagent.
Very good. र leave the first tube as a blank। अब पहिलो पहिलो ट्युब हामीले के को रूपमा युज गर्ने? ब्ल्याङ्कको रूपमा। के को रूपमा युज गर्ने? पहिलो ट्युब ब्ल्याङ्क युज गर्ने, त्यसलाई जिरो सेट गर्ने।
ब्ल्याङ्कको।
To the remaining five tubes। अब एक पछाडि सब पहिलो ट्युबमा चाहिँ हामीले ब्ल्याङ्क राखिदिउँ, दुई, तिन, चार, पाँच, छ। यो ब्ल्याङ्कको लागि छोडिदिने र बाँकी जुन छ, अब बाँकी यो टूबाटै जुन स्टार्ट भएको छ नि, अब यसमा चाहिँ अब यो जुन बनाएको छ नि, जस्तै 50 एमजीको कन्सन्ट्रेसनमा बनाएको छ त हामीले सोल्युसन। सो यो 50 एमजीबाट अब 10 माइक्रोलिटर लिने। कति लिने? स्याम्पल सेम ग्लुकोज टेस्ट गरे जस्तै हो कि, खालि यो सोल्युसन बनाउनु जान्नु पर्यो, बुझ्यो? ल, अब यहाँबाट जुन सोल्युसन भएको छ, यहाँबाट 10 माइक्रोलिटर यो ट्युबमा हाल्ने।
अर्को ट्युबमा 100, 100वालाबाट, अर्को ट्युबमा 150बाट, अर्को ट्युबमा 200बाट। बुझ्यो? बुझ्यो बुझेन? र एउटा चाहिँ अब छवटा किन राखेको? एउटा अननोन स्याम्पल राखिदिने, तपाईँले थाहा छैन त्यसको कन्सन्ट्रेसन जुन तपाईँलाई निकाल्नु छ सपोज है। बुझ्यो नि? ल, अनि त्यसपछि मिक्स गर्ने, इन्क्युबेट गर्ने 37 डिग्री सेन्टिग्रेडमा कति मिनट? त्यही 10देखि 15 मिनट, जसरी हामीले ग्लुकोज गरेका थियौँ। बुझेको बुझेन यो प्रोसेस?
फेरि भनिदिनु न।
पहिला चाहिँ यो बुझ्यो, प्रिपेरेसन अफ ग्लुकोज स्ट्यान्डर्ड बुझ्यो?
बुझेन सर, स्लो थियो।
ग्लुकोजको विभिन्न कन्सन्ट्रेसन बनाउने। पहिला चाहिँ 50 एमजीको बनाउने। के बनाउने? 50 एमजी पर डिएलको, ठिक छ। सपोज यो एउटा ट्युबमा तपाईँले चाहिँ यो 50 एमजी बनाउनु, 50 एमजी बनाउनले कति गर्नु पर्यो? 50 एमजी ग्लुकोज, डी ग्लुकोज लिने होइन, र त्यसलाई 100 एमएल केमा डिजल्भ गरिदिने? डिस्टिल वाटरमा। बुझ्यो? यो बुझ्यो कि बुझेन? ए, बुझेको बुझेन? यो बच्चाले बुझ्छ अनि तपाईँहरूले बुझिरहेको छैन यार।
बुझ्यो सर।
पर्सेन्टेज सोल्युसन कसरी बनाउँछ भने थाहा छैन? 50% कसरी बनाउँछ? त्यो 50लाई 100मा घुलाउने होइन, त्यही हो क्या। अब यहाँ 100 एमजीको बनाउने। अब यो एक भयो 100 एमजीको। 100 एमजी बनाउनलाई के गर्नु पर्यो? 100 एमजी डी ग्लुकोज लिने अनि 100 एमएलमा घुलाइदिने, होइन र? हो।
सर।
ल, त्यसपछि 150, 150 एमजी के गर्ने? डी ग्लुकोज जोख्ने, 100 एमएलमा घुलाइदिने, बुझ्यो? त्यसपछि 200 एमजी, त्यसपछि 200 एमजी के गर्ने? जोख्ने, 100 एमएलमा घुलाइदिने। बुझेको बुझेन यो?
घोलाइदिने।
अब कतिवटा ट्युब भयो?
बुझेँ सर।
एक, दुई, तिन, चार, पाँचवटा भयो कि भएन?
पाँचवटा। पाँच।
पाँचवटा ट्युब भयो। ल।
भयो।
र एउटा हामी के लिने? एउटा ब्ल्याङ्क लिने। एउटा के लिने? ब्ल्याङ्क लिने।
ब्ल्याङ्क।
अब यो पाँचवटा ट्युबलाई तपाईँले के बुझ्नु? स्याम्पल बुझ्नु कि पाँचवटा डिफ्रेन्ट बिरामीको स्याम्पल आयो भनेर बुझ्नु। बुझ्यो? अब यो जुन हामीले ट्युब पाँचवटा तयार गऱ्यौँ नि, यो कन्सन्ट्रेसन, यो एज अ स्याम्पल युज गर्ने हो कि के युज गर्ने अब यो एज अ स्याम्पल के? त्यसरी बुझ्दा भयो कि यो भनेको एज अ स्याम्पल हो। अब हामीले के गर्नु पर्यो? अब यो पाँचवटाको तपाईँले ग्लुकोज नाप्नु छ यो टेस्ट ट्युबको, यो जुन बनाएको छ यो स्याम्पललाई। सो पाँचवटा सेरम आयो अरे, अनि पाँचवटा सेरम आयो भने तपाईँले कसरी ग्लुकोज गर्नुहुन्छ? पाँचवटा टेस्ट ट्युब लिनुहुन्छ, हो कि नै?
हो।
र एउटा ब्ल्याङ्क लिनुहुन्छ?
हो सर।
एउटा ब्ल्याङ्क लिनुहुन्छ नि, होइन?
हजुर।
त्यसपछि के गर्नुहुन्छ? त्यसपछि के गर्ने?
त्यसपछि ब्ल्याङ्कले होला, जिरो सेट गर्ने होला, अनि त्यसपछि कन्सन्ट्रेसन लिने होला।
अनि के कन्सन्ट्रेसन गर्नलाई के के गर्ने हो? यतिकै सिधै कन्सन्ट्रेसन आउँछ? प्रोसिजर के छ ग्लुकोज गर्ने, भन्नु त?
ग्लुकोजको राख्ने सर, 1।
भेरी गुड। भनेपछि तपाईँले पाँचवटै टेस्टमा ग्लुकोजको रिएजेन्ट राख्नु पऱ्यो कि परेन?
पर्यो।
कति राख्नु पर्यो रिएजेन्ट?
1000 ML.
1 ML.
Very 1 ML.
1 ML.
1000 microlitre.
1 ML राख्ने, भेरी गुड। पाँचवटैमा 1 एमएल राख्यो। अब यो पाँचवटैबाट ग्लुकोजको टेस्ट गरिदिनुहोस् ल। एउटा 50बाट, एउटा 100बाट, एउटा 150बाट। यो तपाईँले बुझिरहेको छैन? यो 50 एमजी पर डिएल भनेको यो ग्लुकोजको कन्सन्ट्रेसन हो के।
बुझेँ।
तपाईँले थाहा छ।
बुझेँ।
अब यो कन्सन्ट्रेसन बढाउँदै लगिरहेको छौँ हामीले क्या, त्यही हो, त्यति मात्र भन्नु खोजेको। अनि अब यो पाँचवटा रिएजेन्ट रेडी छ। अब यो 50 एमजी, 100 एमजी, 150, 200 एमजीको अब यहाँबाट 10 माइक्रोलिटर लिने। यो जुन बनाएको छ नि हामीले, 10 माइक्रोलिटर लिने अनि सबै रिएजेन्टमा राखिदिने, मिक्स गर्ने। मिक्स गरेपछि के गर्छौँ अब हामी?
इन्क्युबेटरमा।
इन्क्युबेटरमा 37मा राखिदिने। कति मिनट राख्ने?
10 मिनट।
10 मिनट राख्ने। र 10 मिनट पछाडि के गर्ने? फालिदिने सबै निकालेर?
10 मिनट पछाडि अनि ओडी मेजर गर्ने।
Very good.
चाहिँ
कोलोरिमिटर लिने।
लिने सर।
कोलोरिमिटरले 520 नानोमिटरको फिल्टर लगाउने र फिल्टर लगाइसके पछाडि हामी के गर्छौँ? अब सबैको अप्टिकल डेन्सिटी नाप्ने है। यो जुन 50 एमजीवाला थियो पहिलो ट्युब, दोस्रो ट्युब, तेस्रो ट्युब आउला नि त, कलर त आउँछ नि, होइन र? नाप्ने।
आउँछ सर।
अनि नापेर त्यो टिपेर राख्ने, बुझ्यो? भ्यालु सबैको टिप्ने, पाँचवटैको भ्यालु टिप्ने, बुझ्यो? सो त्यही भनिरहेको छ। त्यसपछि पहिला के गर्यौँ हामीले? पहिला ग्लुकोजको स्ट्यान्डर्ड बनायौँ, त्यसपछि रिएक्सन मिक्सर बनायौँ। That means रिएजेन्टमा त्यो स्ट्यान्डर्ड सोल्युसनलाई हामीले राखिदियौँ। त्यस पछाडि इन्क्युबेट गऱ्यौँ। इन्क्युबेट गरिसके पछाडि मेजरिङ एब्जर्बेन्स भनेको एब्जर्बेन्स नाप्यौँ, optical density. After incubation, measure the absorbance each test using the spectrophotometer र कोलोरिमिटर है। ल, त्यसपछि रिकर्ड the एब्जर्बेन्स भ्यालु सबैको अब रेकर्ड गर्नु। सपोज यहाँ इक्जाम्पल दिएको छ कि सपोज अब पहिलो जुन ट्युब थियो हामीले ब्ल्याङ्कको लागि थियो, सो ब्ल्याङ्कको एब्जर्बेन्स कति आउनु पऱ्यो? 0.0 नै आउनु पऱ्यो, होइन र? ब्ल्याङ्क भनेको त।
हजुर।
त्यस पछाडि अब यो ग्लुकोजको विभिन्न स्ट्यान्डर्डहरू जुन थियो त्यसको लागि गर्ने। सपोज 50वाला जुन ट्युब थियो त्यसको आयो 0.11, ठिक छ? 100वाला 0.23, 150वाला सपोज कति आयो? 0.32।
पोइन्ट
र 200वाला कति आयो? सपोज, सरी, 150वालाको यति भयो अनि 200वालाको 0.42, यति आयो। आयो कि आएन? आयो नि। यो एउटा एब्जर्बेन्स भ्यालु आउँछ नि, यो इक्जाम्पल दिएको हो कि। आउँछ कि आउँदैन?
आउँछ सर।
ल, आउँछ, भेरी गुड। अब हेर्नु त, अब दिमाग लगाउनुहोस्, यो 50 ठुलो हो कि 100 ठुलो हो?
100 ठुलो।
ठुलो।
भनेपछि 50 एमजी ग्लुकोज बढी हो कि 100 एमजी ग्लुकोज बढी हो?
100 एमजी।
100।
Very good. So हामीले यो जुन कन्सन्ट्रेसन बढाइरहेछौँ भने अप्टिकल डेन्सिटी पनि बढ्दै जान्छ, थाहा छ नि? Concentration of solution is directly proportional to the absorbance, हो कि नै?
अब्जर्भेन्स।
हेलो, हाँ, अभिषेक, ल बुझ्नुभयो नि? यो मैले भन्न खोजेको बुझिरहेछ? 50को हेर्नु त, 50को 0.1 आयो भनेपछि 100को एब्सोल्युटली अब चाहिँ बढी आउनु पऱ्यो कि। अब यहाँ सपोज तपाईँको 0.01 आयो भने मिल्यो, यहीँ बिग्रियो क्या। तपाईँको कहाँ इरर भयो यहीँ डिटेक्ट भइहाल्छ। तपाईँको इन्क्युबेसन मिलेन कि तपाईँको पिपेटिङ मिलेन कि के मिलेन भनेर यहीँ देखिन्छ क्या, हो कि नै भन त?
हो।
हो। अब हेर्नु त, 100को 0.23 छ, 150को 0.32 छ। अब यो 23भन्दा कम आइदियो भने के भयो यसको मिनिङ? यो मिलेन है यो, होइन र? सो इच एन्ड एभ्री स्टेपमा चाहिँ तपाईँको इरर फाइन्ड आउट हुन्छ कि। प्रिपरेसन कर्भ बनाउनुको, स्ट्यान्डर्ड कर्भ बनाउनुको त्यो एउटा फाइदा हो कि इरर डिटेक्सनमा हेल्प गर्छ। सो यहाँ बढिरहेछ है। सो एउटा आयो। अब यसैलाई हामी के गर्छौँ? एउटा ग्राफ लिन्छौँ। हामीले के भनेको थियो डेफिनेसनमा, होइन? It is a graphical representation होइन in which the concentration of glucose is plotted on y axis and absorbance is plotted on x axis, होइन? अब मैले यहाँ उ गरेँ, एउटा प्लट लिएँ। यो 50 भयो, यो 100 भयो, यो 150 भयो र यो 200 भयो, होइन? अनि यता मैले यो जिरो हो, यता मैले के गरिदिएँ? अब अप्टिकल डेन्सिटी राखिदिएँ। यो भनेको एमजी पर डिएल भयो सबै है, र यो भनेको ओडी, अप्टिकल डेन्सिटी। अब अप्टिकल डेन्सिटी हाम्रो म्याक्सिमम् कतिसम्म आएछ? 0.42सम्म आएछ, होइन? सो यो 0.1 भयो, यो 0.2 भयो, 0.3 भयो, 0.4 भयो, 0.5 भयो, होइन र? यही बिचमा पर्छ अब, हो। अब त्यही, अब जस्तै अब 50, अब प्लट गरिदिने कि 50 एमजीको कति आएछ? यो भनेको यहाँ लेखिहाल्नु है, जिरो, यो भनेको जिरो भयो, 0.1, 0.2, 0.3, 0.4, 0.5, ठिक छ। ल, अब हेर्नु त, 50को कति आएछ? 0.1। सो 0.1 भनेको यहाँ पर्ला, होइन र? हो। सो यहाँ मैले एउटा पोइन्ट राखिदिएँ। 100को कति आयो? 0.23। सो यहाँ 0.2 छ, होइन? यो के अरे, यो 100को कति आयो? यो 0.2 हो नि। अब यो 0.2 छ भने 0.1, 0.2, 0.3 यहाँ होला सपोज, होइन र? सो यहाँ एउटा पोइन्ट आयो अनि यसलाई मिलाइदिएँ मैले, होइन र? अनि 150 कति आयो? 0.3 आयो। सो 0.32 छ। सो सपोज यहाँ 0.3 यो हो, 1 र 2 यहाँ आयो होला, होइन? सपोज सो 150को यसरी एउटा पोइन्ट मैले यहाँ लगाइदिएँ, हो। त्यस पछाडि 200 कति छ? 0.42। सपोज यहाँ 0.4 छ भने 1 र 2 यहाँ होला भनेपछि मैले चाहिँ अब अर्को एउटा यहाँ लगाइदिएँ। बन्यो, एउटा ग्राफ बन्यो, हो। अब हेर त, अब यो सबै पोइन्टलाई जोड दिने यसरी। ल, हो, यसरी गर्दाखेरि लिनियर बन्नुपर्छ।
If your procedure, your processing, your everything is fine, then the graph will be linear. So कस्तो हुन्छ र एमसिक्यूमा यो पनि आउन सक्छ। स्ट्यान्डर्ड कर्भको ग्राफ कस्तो हुन्छ? लिनियर हुन्छ कि। यस्तो यस्तो ग्राफलाई लिनियर भन्छ, बुझ्यो नि?
लिनियर।
सो यो मिल्यो नि, यसरी मिलिरहेछ भने मिल्यो कि, हामीले ठिक छ भनेर बुझ्नुपर्छ, हामीले गरेको काम ठिक छ भनेर। सो यो मिल्नुपर्छ यसरी। सपोज एउटा यहाँ आइदियो, एउटा यहाँ गइदियो रे, अनि त्यसपछि एउटा यहाँ गइदियो रे, ग्राफ कस्तो बन्छ? यसलाई जोड्यो भने यस्तो यस्तो बन्छ नि त, यो मिलेन, सिधा हुनु पऱ्यो कि, बुझ्यो? सो यसरी यही ग्राफलाई यसमा प्लोट गरिदियो, यसलाई भन्छ ग्लुकोज स्ट्यान्डर्ड कर्भ भनेर प्रिपरेसन भन्छ, बुझ्यो? बुझ्यो कि बुझेन? ल, अब त्यो के step to construct the calibration curve। Curve बनाउनु के गर्नु पर्यो? त्यो डाटालाई प्लट गर्नु पर्यो ग्राफमा, होइन र? अब ग्राफमा प्लट गर्दाखेरि के बुझ्नु पर्यो? ग्लुकोजको कन्सन्ट्रेसन हामीले के गर्छौँ? एक्स एक्सिसमा र वाइ एक्सिसमा के हाल्छौँ त? एब्जर्भेन्स हाल्छौँ भनेर कुरा हामीले थाहा हुनु पर्यो। त्यसपछि draw the best fit line। अब त्यो पोइन्टमा कहाँ फिट लाइन हुन्छ, त्यो ड्र गर्ने भनिरहेको छ, सकिहाल्यो। जस्तै यो इक्जाम्पल हो है, त्यहीँको अघिको जिरोको यो के भयो? ग्लुकोज कन्सन्ट्रेसन छ एमजी पर डिएलमा हो, हो कि नै? ल, 0, 50, 100 यही बनाएको हो नि हामीले। ल, अब जिरोको अब्जर्भेन्स जिरो नै आएको थियो, यो 50को यति, यो यति भनेर भनेको छ। अब यसलाई यो ग्राफ लिएको छ यहाँ, अनि ग्राफमा चाहिँ हालिदिएको छ। ए, मैले चाहिँ उल्टो भन्ने जस्तो लाग्यो अघि है, सरी। ग्लुकोजको जुन कन्सन्ट्रेसन छ, त्यसलाई हामीले कुन एक्सिसमा हाल्छौँ? एक्स एक्सिसमा है।
एक्सिस।
र एब्जर्भेन्स जुन आएको छ, त्यसलाई हामीले वाइ एक्सिसमा हाल्ने है।
Y axis.
उल्टो भनेको छु मैले, ठिक छ नि? ल, अब यसरी यसरी हेर त। अब यसरी चाहिँ हेर्दाखेरि हामीले के गर्यौँ त नि? एउटा ग्राफ बनेको बनेन? मजाले हेर त, बन्यो। त्यही हो, यसैलाई भन्छ स्ट्यान्डर्ड कर्भ प्रिपेरेसन। अब तपाईँले त इक्जाममा यदि सोधिहाल्यो भने त ग्राफ त हुँदैन, होइन? अब ग्राफ नभए पनि यसरी पेपरमा बनाइदिने यसरी ठ्याक्कै, होइन? एब्जर्भेन्स राखिदिने 0.45सम्म, होइन? कतिसम्म आएको छ तपाईँको म्याक्सिमम्, जस्ट एउटा इक्जाम्पल लिइदिने के। अब इक्जाम्पल लिँदाखेरि त्यही हो, कन्सन्ट्रेसन अनुसार अब्जर्भेन्स बढाउँदै जाने के, बुझ्यो नि? बुझ्यो? जस्तै सपोज 50 एमजीको 0.1 लिनुभयो, 100 एमजीको 0.2 गरिदिनुहोस्, त्यसपछि 0.3 गरिदिनुहोस् 150को, अनि 200को 0.4 गरिदिनुहोस्। त्यही रेसियोमा बढिरहेछ, होइन र? सो तपाईँहरू पनि त्यही रेसियोमा बढाइदिने अनि यसरी प्लट गरिदिने, देखाइदिने, बुझ्यो? यो ग्लुकोज एमजी पर डिएल भयो, यो एब्जर्भेन्स भयो भनेर देखाइदिने, यसरी एउटा लाइन ड्र गरिदिने अनि भयो। यसैलाई भन्छ ग्लुकोज कर्भ प्रिपरेसन। सकिन्छ बनाउन? अब यसलाई तपाईँहरूले आफ्नै भाषामा लेख्न सक्नुहुन्छ, बुझेको रहेछ भने। पहिला के स्टेप थाहा हुनु पऱ्यो। पहिला के बनाउनु पऱ्यो? ग्लुकोजको स्ट्यान्डर्ड बनाउनु पऱ्यो विभिन्न कन्सन्ट्रेसनको। त्यस पछाडि के गर्नु पऱ्यो? हामीले टेस्ट गर्नु पऱ्यो, होइन? ग्लुकोज रिएजेन्टसँग मिक्स गर्ने, ओडी लिने, ओडी लिइसके पछाडि ओडी आउँछ, अनि हामीले के गर्छौँ? ग्राफमा राखिदिन्छौँ। एक्स एक्सिसमा ग्लुकोजको कन्सन्ट्रेसन, why एक्सिसमा एब्जर्भेन्स, अनि त्यसलाई एउटा लाइनले ड्र गरिदिन सक्यो। ल, यही हो ग्लुकोज प्रिपरेसन कर्भ। प्र्याक्टिस गर्नुहोस्।